बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
याद बनी घरिघरि आउनु तिमी बुलबुल, याद बनी घरिघरि आउनु तिमी बुलबुल, हृदयमा बस्ने गरी आउनु तिमी बुलबुल, दिनभरको पीर चिन्ता सारा मेट्न पाऊँ सदा, दिनभरको पीर चिन्ता सारा मेट्न पाऊँ सदा, प्रणयको अत्तर छरी आउनु तिमी बुलबुल, हृदयमा बस्ने गरी आउनु तिमी बुलबुल, सम्हालेर राखौँला बरु रातको सपनी पनि, सम्हालेर राखौँला बरु रातको सपनी पनि, बनेर मिठास निदरी आउनु तिमी बुलबुल, हृदयमा बस्ने गरी आउनु तिमी बुलबुल, गरौँला है सँगसँगै गजल पथमा सैर हामी, गरौँला है सँगसँगै गजल पथमा सैर हामी, बोकी गजल बाह्रखरी आउनु तिमी बुलबुल, हृदयमा बस्ने गरी आउनु तिमी बुलबुल, हृदय सुकुन पार्ने अच्युत दाईको आवाजमा, हृदय सुकुन पार्ने अच्युत दाईको आवाजमा, श्रोता माझ सधैँभरि आउनु तिमी बुलबुल, याद बनी घरिघरि आउनु तिमी बुलबुल, हृदयमा बस्ने गरी आउनु तिमी बुलबुल। इलामको माई 5 थाक्ले घर हुनुभएका हविन खजुम लिम्बूको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। आजको बुलबुलमा तपाईँले इमेलमा पठाउनुभएका गजलहरूको वाचनलाई प्राथमिकता दिनेछु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै तपाईँ यो कार्यक्रम गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्जबाट पनि एकैसाथ सुनिरहनु भएको छ। मैले भनिरहनु पर्दैन होला, आजको पहिलो गजल वाचनबाटै तपाईँले गजलमा मैले तान्ने गरेको सासलाई याद गरिसक्नु भएको छ र आवाजको पृथकतालाई पनि अनुभव गरिसक्नु भएको छ। मौसम बदलिँदैछ, तपाईँको आवाजलाई पनि जोगाउनुहोला भन्ने अनुरोधका साथ आजको कार्यक्रम अगाडि बढाउँछु। रातो गुलाब सम्बन्धी एउटा गजल वाचन गरेको थिएँ मैले पहिलो श्रृङ्खलामा। पहिलो श्रृङ्खलामा यो गजल वाचन गर्दा वाहवाह त भयो नै। यो गजल 15-20 वर्ष अगाडि पहिलोपटक लेखिएर वाचन गर्दा पनि वाहवाह थियो र यो गजल वाचन भइसकेपछि धेरैलाई रातो गुलाबको गजल मन पर्यो आस्था दाहालको भनेर मलाई धेरैले कमेन्ट गर्नुभएको छ, भेटघाट हुँदा पनि भन्नुभएको छ र सम्झिरहनु भएको रहेछ धेरैले। पहिले तपाईँले बुलबुलमा रातो गुलाबको गजल पढ्दा यसको जवाफी गजल पनि पढ्नुभएको थियो, यसपालि पनि चाहियो भन्दै केही साथीहरूले घचघचाइरहनु भएको थियो। फेसबुकमा अलग्गै भन्नुहुन्थ्यो भने युट्युबमा अलग्गै भन्नुहुन्थ्यो। त्यसपछि मलाई खसखस भयो र गएको हप्तादेखि म यो गजल खोजिरहेको थिएँ। यो गजल जसले आस्था दाहाललाई उत्तर दिनुभएको थियो, उहाँ गजलकार अहिले नेपालमा हुनुहुन्न, अमेरिकाको कोलोराडो बस्नुहुन्छ। उहाँको र हाम्रो समय नै फरक भएपछि मैले उहाँसँग सम्पर्क गर्न पाइरहेको थिइनँ। त्यसपछि मैले पहिला पहिलाका बुलबुलका स्क्रिप्टहरू खोज्दै जाँदाखेरि बल्ल भेट्टाएँ र लिएर आएको छु। आस्था दाहालको गजल जुन मैले पहिलो श्रृङ्खलामा वाचन गरेको थिएँ त्यसको मतला अहिले वाचन गर्छु। सङ्गीहरूको हुलमै हुँदा मलाई उसले डाकेपछि के गरौँ म रातो गुलाब मेरै सामु राखेपछि।
रातो गुलाब प्रेमको सङ्केतको रूपमा प्रयोग हुँदै आएको छ। तपाईँ गुगल गरेर हेर्न सक्नुहुन्छ। एउटा अनुमान छ, भ्यालेन्टाइन डे मनाउनका लागि भनेर विश्वभरिमा 22 करोड 40 लाख गुलाब रोपेर फुलाउने गरिन्छ वर्षेनी। एक सर्वेक्षणका अनुसार यीमध्ये 73% फुल पुरुषले मात्रै किन्छन् रे। रातो गुलाबको कम महत्त्व छैन। सायद त्यसैले लेख्नुभयो आस्था दाहालले यो गजल र तत्कालै यही महत्त्व बुझेर मिलन कोइरालाले यसको जवाफ दिनुभएको थियो। एउटा कार्यक्रममा आस्थाको गजल वाचन गरेपछि अर्को बुलबुलमा मिलनको रातो गुलाब वाचन गरेको थिएँ। मिलनको रातो गुलाब चाहिँ यस्तो छ। सङ्गीहरूको हुलमै हुँदा अरूलाई नै डाक्या थिएँ। सङ्गीहरूको हुलमै हुँदा अरूलाई नै डाक्या थिएँ। तिमीले लियौ रातो गुलाब अर्कै सामु राख्या थिएँ। देखा जति सबै कुरा साँचो हुन्नन् बुझ्नु। देखा जति सबै कुरा साँचो हुन्नन् बुझ्नु। तिमीलाई पाउन होइन देउता पास हुन भाग्या थिएँ। तिमीले लियौ रातो गुलाब अर्कै सामु राख्या थिएँ। तिमीले दियौ हात थाम्न समाउन करै लाग्यो। तिमीले दियौ हात थाम्न समाउन करै लाग्यो। साथी कोही नपाउँदा म पनि त पाक्या थिएँ। तिमीले लियौ रातो गुलाब अर्कै सामु राख्या थिएँ। साह्रै तितो हुँदो रहेछ माया बेल भन्नु पनि। साह्रै तितो हुँदो रहेछ माया बेल भन्नु पनि। आज बल्ल थाहा पाएँ पहिले कहाँ चाख्या थिएँ। सङ्गीहरूको हुलमै हुँदा अरूलाई नै डाक्या थिएँ। तिमीले लियौ रातो गुलाब अर्कै सामु राख्या थिएँ। सवाल जवाफको सन्दर्भ हो यो। बुलबुलमा हामी सवाल जवाफ सम्बन्धी यस्ता खालका गजलहरू आए भने समेट्दै जानेछौँ। रातो गुलाफपछि अब अर्को गजलमा लागौँ। रबिन लेखक, केआई सिंह गाउँपालिका वडा नम्बर 4 डोटी, हाल महेन्द्र माध्यमिक विद्यालय शिवपुरी 3 काउले नुवाकोटबाट एउटा गजल पठाउनुहुन्छ बुलबुलको लागि। मैले अघि सुरुवातमै बताएँ, म आज तपाईँले इमेलमा पठाउनुभएका गजलहरूलाई वाचन गर्दैछु। सपनामा आफै मरेको देखिन्छ। सपनामा आफै मरेको देखिन्छ, उनको सिउँदो अर्कैले भरेको देखिन्छ। मलाई मेरा मलामीले उनलाई उनका लोकन्तीले, मलाई मेरा मलामीले उनलाई उनका लोकन्तीले रुँदै रुँदै विदाई गरेको देखिन्छ। उनको सिउँदो अर्कैले भरेको देखिन्छ। के अनर्थ हुन लागेको हो यो जिन्दगीमा, के अनर्थ हुन लागेको हो यो जिन्दगीमा। खाली खुट्टा त्रिशुली तरेको देखिन्छ, उनको सिउँदो अर्कैले भरेको देखिन्छ। अचानक हुरी आउँछ भुमरीमा परिजान्छ, अचानक हुरी आउँछ भुमरीमा पारी जान्छ, अचानक हुरी आउँछ भुमरीमा पारी जान्छ। तरी सक्ता भङ्गालोमा परेको देखिन्छ, उनको सिउँदो अर्कैले भरेको देखिन्छ। सायद मेरो जीवनमा प्रलयको सङ्केत हो कि, सायद मेरो जीवनमा प्रलयको सङ्केत हो कि, के हुने हो ओह्राली झरेको देखिन्छ। सपनामा आफै मरेको देखिन्छ, उनको सिउँदो अर्कैले भरेको देखिन्छ। मिठो गजल रबिन लेखकको, केआई सिंह गाउँपालिका वडा नम्बर 4 डोटी उहाँको घर, अहिले महेन्द्र माध्यमिक विद्यालय शिवपुरी 3 काउली नुवाकोट बस्नुहुन्छ र त्यहाँबाटै हामीलाई पठाउनु भएको यो गजल मैले वाचन गरेँ। एकपटक आवाजका लागि म फेरि पनि माफी माग्छु। कुनै बेला तपाईँलाई रुगा लागे पनि हुन्थ्यो भन्ने श्रोता पनि हुनुहुन्थ्यो, सम्भवतः कसैलाई मनपर्छ पनि होला, तर म आफैले चाहिँ आज सास पुर्याउन नसकेको गजल वाचन गर्दा अनुभव गरिरहेको छु र यसलाई सच्याएर बुझिदिनु हुनेछ भन्ने मैले लिएको छु। अर्को एउटा गजलको पालो भएको छ। अब म अर्को गजल वाचन गर्छु। यो गजल खप्तड छेडेदह गाउँपालिका डोगडी बाजुरा घर भई अहिले बङ्गलादेशको रङ्गपुरमा अध्ययन गर्दै आउनुभएका भेषराज बुढाथोकीको गजल छ। यसलाई म वाचन गर्छु। उहाँको गजल यस्तो छ। थाहा छैन मलाई ऊ पृथ्वीमा कहाँ छ, कुन कुनामा छ। थाहा छैन मलाई ऊ पृथ्वीमा कहाँ छ, कुन कुनामा छ। भाग्यमा अट्दै नअटेको एउटा मान्छे मेरो आँखामा छ। यो समयको खेल रहेछ, भगवानको लीला रहेछ बुझेँ।
यो समयको खेल रहेछ, भगवानको लीला रहेछ बुझेँ। हिजोसम्म मनमा थियो एक मान्छे आज भित्तामा छ। भाग्यमा अट्दै नअटेको एउटा मान्छे मेरो आँखामा छ। जाल खेल्दा खेल्दै खोलाले बगाएर लगेको हो बालाई। जाल खेल्दा खेल्दै खोलाले बगाएर लगेको हो बालाई। अबोध छोरो बुबा फर्किआउँछन् भन्ने आशामा छ। भाग्यमा अट्दै नअटेको एउटा मान्छे मेरो आँखामा छ। भगवानसँग बिन्ती गर्छु यस्तै होस् मरण मेरो पनि। भगवानसँग बिन्ती गर्छु यस्तै होस् मरण मेरो पनि। चुडेको फूल ओइलाइसक्यो, सुगन्ध अझै हत्केलामा छ। थाहा छैन मलाई ऊ पृथ्वीमा कहाँ छ, कुन कुनामा छ। भाग्यमा अट्दै नअटेको एउटा मान्छे मेरो आँखामा छ। बङ्गलादेशबाट पठाइएको भेषराज बुढाथोकीको गजलपछि अब एकैछिन तपाईँलाई युएसए कोलोराडोबाट पठाइएको गजलतर्फ लैजान्छु। बिर्ख भुटानीले गजलभन्दा अगाडि एउटा छोटो पत्र लेख्नुभएको छ। नमस्कार गर्दै अगाडि बढ्नुहुन्छ। बुलबुल फेरि प्रसारण हुने हल्ला फेसबुकमा देख्न पाउँदा मन हर्षित भएको थियो, जसको खुसी म यहाँ लेखेर व्यक्त गर्न असमर्थ छु। पुरानो बुलबुल कार्यक्रम सुन्न लगभग नबिराएको म एक दिन बुलबुल चराको जोडीले एक सिपाहीप्रति गरेको योगदान रात्रि शैलीको गन्थनमा सुनेपछि त झन् बुलबुलप्रति मोह जागेर आएको थियो। यसरी नै बुलबुल सुनेर मैले पनि केही कोर्ने प्रयास गरेको छु। यदि तपाईँको कार्यक्रममा वाचन गर्न लायकको भए वाचन गरिदिनुहुनेछ, लायकको नभए अझ निखारिएर आउनेछु र यसरी नै अनवरत रूपमा बुलबुल कार्यक्रममा निरन्तर रूपमा प्रसारण भइरहोस् भन्ने हामी बुलबुलियनको शुभकामना छ भन्दै उहाँले एउटा गजल हामीलाई पठाउनु भएको छ। उहाँको गजल यस्तो छ। निष्ठुर भयो दैव पनि छुटाई मेरो माया लग्यो। निष्ठुर भयो दैव पनि छुटाई मेरो माया लग्यो। सँगै रम्ने बाचा हाम्रो टुटाई मेरो माया लग्यो। जिउने अर्थ के नै रह्यो जब चोटले चुटेपछि। जिउने अर्थ के नै रह्यो जब चोटले चुटेपछि। हरियो पोते चुरीहरू फुटाई मेरो माया लग्यो। सँगै रम्ने बाचा हाम्रो टुटाई मेरो माया लग्यो। जति घात गरे पनि अजम्बरी काल रहेछ। जति घात गरे पनि अजम्बरी काल रहेछ। आगोसँग चितामाथि सुताई मेरो माया लग्यो। सँगै रम्ने बाचा हाम्रो टुटाई मेरो माया लग्यो। धुवाँ भई उडी उडी मिल्न पुग्यौँ आकाशसँग। धुवाँ भई उडी उडी मिल्न पुग्यौँ आकाशसँग। टिलपिल सपनाहरू सबै सुकाई मेरो माया लग्यो। निष्ठुर भयो दैव पनि छुटाई मेरो माया लग्यो। सँगै रम्ने बाचा हाम्रो टुटाई मेरो माया लग्यो। अमेरिकाको कोलोराडोबाट बिर्ख भुटानीले पठाउनु भएको गजल थियो यो। गजल र पत्र मैले वाचन गरेँ। तपाईँ पनि हामीलाई बुलबुलमा गजल अथवा पत्र पठाउन चाहनुहुन्छ भने नयाँ इमेल एड्रेस धेरैलाई थाहा नभइसकेको हुनसक्छ। पाँचौँ श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। पहिलो श्रृङ्खलादेखि यो इमेल एड्रेस सुरु गरेका छौँ। CHHAPRONEWS chhapronews@gmail.com तपाईँले गजल तथा आफ्नो रात्रिगन्थन शैलीका पत्रहरू यसमा लेखेर पठाउन सक्नुहुन्छ। यो जानकारी गराउँदै म अब एउटा रात्रिगन्थन शैलीको पत्रतर्फ लाग्छु। पत्र सँगसँगै गजल पनि लेख्नुभएको छ। निकै राम्रो गरी लेख्नुभएको छ उहाँले। मलाई जहाँसम्म लाग्छ पहिला पनि बुलबुलमा अथवा फेसबुकमा कतै सम्पर्कमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ। धेरै त सम्झन्न म, छवि आले नामलाई चाहिँ सम्झन्छु। पहिला उहाँको पत्र गजल पढेको चाहिँ त्यति धेरै याद छैन, मैले फेसबुकमा याद गरेको पनि हुनसक्छ। निकै मिठो गरी लामो गरी लेख्नुभएको छ। उहाँ लेख्नुहुन्छ, बुलबुलमा म छवि आले निशब्दको नमस्कार। यतिखेर रातको करिब 1 बज्दैछ, तर आँखामा निद्राको लेस पनि छैन। थाहा छैन निद्राले किन मलाई व्यवस्था गरिरहेको छ। त्यसो त कसैबाट कसरी कुन समयमा किन व्यवस्था भइन्छ, पर्खाइमा बस्नेहरूलाई थाहा होस् नै कसरी। आजकल केही दिन भयो निद्राको व्यवस्थाको शिकार हुँदैछु म। अनि अनिदो रातमा पुराना स्मृतिका सन्दुकहरू खोतल्दै तिनलाई सुमसुमाउँदै गरिरहेको छु। अनि याद गर्दैछु आजसम्मका मेरा दुई प्रिय साथी, रेडियो र पुस्तक। बाल्यकालमा रेडियो खुब सुनिन्थ्यो भने युवावस्थामा आइपुग्दा पुस्तक पढ्ने लत लागिसकेको थियो। मेरो आजसम्मको जीवनयात्रा र आदर्श तिनैबाट त प्रेरित थिए। आज यो अनिदो रातमा म तिनै मेरा मनप्रिय मित्रहरूलाई स्मरण गर्दैछु। छविजी अगाडि लेख्नुहुन्छ, आज बुधबार, यो दिन मेरा लागि विशेष पनि छ। त्यसो त प्रत्येक व्यक्तिको जन्म नै उसका लागि एक विशेष क्षण हो। आहा, कति राम्रो। मेरो जन्मबार पनि बुधबार र बुलबुल कार्यक्रम प्रसारण हुने दिन पनि बुधबार। संयोग भनौँ कि भाग्य, आफैलाई गर्व लाग्ने। कति भाग्यमानी म। आजको कार्यक्रम पनि अघि भर्खर सुनेर सकियो। त्यसो त राति 9:15 बजे प्रिमियर हुन्छ कार्यक्रम, तर कुन्ने किन प्रिमियर हुँदाभन्दा सबैजना सुतिसकेपछि रात्रि शून्यतामा बुलबुल सुन्न खुब रमाइलो लाग्छ। सायद अस्कर वाइल्डको चर्चित कथा बुलबुल र रातो गुलाबमा पनि बुलबुलको गीत राति नै सुनिनु भएर हो कि। मलाई लाग्छ बुलबुल सुन्दै गर्दा कुनै पनि अवरोध नहोस्। आज पनि त्यसरी नै करिब 12 बज्न लाग्दा बुलबुल सुन्न सुरु गरेँ। सुरुमै औपचारिकता अनौपचारिकताको गन्थन थियो, खुब रमाइलो लाग्यो अनि लेख्न थालेँ बुलबुलको नाउँमा रात्रि गन्थन। औपचारिकताको नाउँमा छेउमा नमस्कार मात्रै राखेर लेख्दै गर्दा पनि खुब रमाइलो लागिरहेको छ, कारण मेरो शब्द बुलबुल चरीको आवाज मार्फत तमाम बुलबुलिनहरूसम्म पुग्नेछ। अब बुधबार जन्मबार पर्नुभएका छवि आले अगाडि लेख्नुहुन्छ, कुरा त्यतिखेरको हो जतिखेर म बालक थिएँ। घरमा रेडियो एउटै थियो, त्यसैलाई लिएर हामी बाबु छोराको जुहारी जस्तै चल्थ्यो। पछि एक किसिमको सहमति भयो, रेडियो बेलुकीमा मेरो भाग पर्यो भने बिहान बुबाको। राति करिब 11 बजेसम्म रेडियो सुन्थेँ। रेडियो स्टेसनहरू बन्द भइसकेपछि बिस्तारै बुबाको सिरानीमा रेडियो सेट लगेर छोडिदिनु पर्थ्यो। हो, त्यही समय ताकाबाट सुन्न थालेको बुलबुललाई। कति सुने के सुने भनी साध्य छैन, कतिको नाउँ लिनु। पुरै सम्झेका गजलकारहरूको नाउँ लेख्दै जाने हो भने पनि दुई चार पाना त यसै भरिन्छ। त्यता नलागौँ। बुलबुल खुब सुनियो। अरूको नाउँमा आएका पत्रहरू सुन्दा आफूलाई पनि पत्र पठाएर बुलबुलमा आफ्नै नाउँ सुन्ने इच्छा प्रबल भएर आउने। तर के गर्नु, त्यस बेलाको अवस्था नै त्यस्तै, चाहेर पनि पत्र लेख्न सकिएन। पत्रको अन्त्यतिर छवि आलीजी लेख्नुहुन्छ, तर आज युग फेरिएको छ। पहिले पहिले सिरानीमा रेडियो सेट राखेर बुलबुल सुनिन्थ्यो भने आजकल हातमा मोबाइल समाएर इयरफोन या इयरपड्स कानमा कोचेर बुलबुल सुन्ने जमानामा छौँ। प्रविधिले यति छिटो फड्को मारिसकेको छ कि त्यतिखेर स्वयंलाई असम्भव लागेको कुरा आज म गर्दैछु, त्यही पनि कम्प्युटरको माध्यमबाट। अङ्ग्रेजीमा भनाइ नै छ नि, ओल्ड is gold. जतिसुकै प्रविधिमा अभ्यस्त भए पनि पुराना चिजहरूसँग छुट्टै आत्मीयता भएर आउने। त्यसैले होला सायद बुलबुलले पनि हस्तलिखित पत्रलाई बडो महत्त्व दिएको छ। म पनि आजकल बजारतिर यसै भौतारिन्छु पुराना शैलीको रेडियोको खोजीमा। ब्लुटुथ र युएसबी स्पिकरको बिगबिगी भएको आजको बजारमा पुराना 10 ब्यान्डका चाइनिज रेडियो भेटिन्छन् भेटिँदैनन् थाहा छैन, तर खोजी जारी छ। ब्यान्ड बटारेर एफएम सार्नुको मजा नै बेग्लै। यी त सब आफ्ना व्यक्तिगत कुराहरू भए, तर फेरि बुलबुलमै फर्क्यौँ। बुलबुल कार्यक्रम सुनिसकेपछि पुराना अर्काइभहरू खोतल्न मन लाग्यो। हेर्दै जाँदा भेटियो बुलबुलको एउटा विशेष श्रृङ्खला, जुन यही रात्रिगन्थनका साथ अट्याच गरी पठाएको छु भन्नुभएको छ। मैले अट्याचमेन्ट चाहिँ याद गरिनँ। अन्त्यमा मनोज राज र सुजाता वर्माले गाउनुभएको एउटा गजलको शेर जस्तो भएको छ जिन्दगी आजकल भन्नुहुन्छ, वेदनाको भेल रोपी सँगै रुन सकिएन, तिम्रै हुन्छु भन्थे तर आफ्नै हुन सकिएन। केही दिन भयो जीवन अलिक अस्तव्यस्त भएको छ। अस्तव्यस्ततामा लेखेको गजल कस्तो हुन्छ होला, तैपनि प्रयास गरेको छु। राम्रो भए पक्कै वाचन भइहाल्ला, यदि भएनछ भने पनि सिकाइको रूपमा लिनेछु भन्दै उहाँले लेख्नुभएको गजल यस्तो छ। हिर्काउनेलाई के थाहा कुटाइको पीडा, हिर्काउनेलाई के थाहा कुटाइको पीडा, कुटिनेलाई पो थाहा हुन्छ दुखाइको पीडा। मन ओछ्याई नयन उघारी बाटो हेरिरहँदा, मन ओछ्याई नयन उघारी बाटो हेरिरहँदा, यात्रीहरूले कसरी बुझ्लान् र पर्खाइको पीडा, कुटिनेलाई पो थाहा हुन्छ दुखाइको पीडा। निद पनि शत्रु झैँ टाढा टाढा भएको बेला, निद पनि शत्रु झैँ टाढा टाढा भएको बेला, ओछ्यानले मात्र थाहा पाउला सायद तडपाइको पीडा, कुटिनेलाई पो थाहा हुन्छ दुखाइको पीडा। युद्ध चल्छ वार्ता हुन्छ, सरकार पनि बन्छ ढल्छ। युद्ध चल्छ वार्ता हुन्छ, सरकार पनि बन्छ ढल्छ। कसैलाई के वास्ता बिचरा सिपाहीको पीडा, कुटिनेलाई पो थाहा हुन्छ दुखाइको पीडा। कसरी भनौ तिमीलाई यो काल रात कसरी काटे, कसरी भनौ तिमीलाई यो काल रात कसरी काटे, सोध सिरानीले भन्ला सायद मेरो रुवाईको पीडा। हिर्काउनेलाई के थाहा कुटाइको पीडा, कुटिनेलाई पो थाहा हुन्छ दुखाइको पीडा। छवि आले निशब्दको गजल वाचन गरेँ मैले, पत्र पनि वाचन गरेँ। निकै राम्रो रात्रिगन्थन शैलीको पत्र लेखेर पठाउनु भएको छ र एकदमै राम्रो गजल पनि छ। पत्र लेख्दाखेरि रात्रिगन्थन कस्तो हुन्छ होला, ओहो धेरै नै फरक गर्नुपर्छ कि भन्ने खालको लेख्न खोज्नेहरूलाई हुटुटी चलेको मैले पाउँछु। यत्तिको पत्र धेरै राम्रो छ। हामीले ठुला ठुला केही संसार नै बदल्ने कुरा गर्नु छैन, साना साना कुरामै हामी साहित्यिक आफ्नो अभिव्यक्तिहरूलाई प्रकट गर्न सक्छौँ भन्ने कुरा बुलबुलले सन्देश दिन खोजिरहेको छ। तपाईँ पनि रात्रिगन्थन पठाउन चाहनुहुन्छ भने हामीलाई यसै गरी रात्रिगन्थन पठाउनुहोला। अब बुलबुलमा एउटा सानो ब्रेक लिने बेला भएको छ।
बुलबुल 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 एउटा इरानी चरा।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
हातको छाला दुखिरहेथ्यो मनाएर दिएको थिएँ। हातको छाला दुखिरहेथ्यो मनाएर दिएको थिएँ। सेतो गुलाफलाई नै रातो बनाएर दिएको थिएँ। शिरमा सिउरेपछि मेरो रगत लागोस् भनेर, शिरमा सिउरेपछि मेरो रगत लागोस् भनेर फुलमा तात्तातै रातो रगत खनाएर दिएको थिएँ। सेतो गुलाफलाई नि रातो बनाएर दिएको थिएँ। मर्द भएर त छाती फुलाई आँट गर्नु पर्थ्यो, मर्द भएर त छाती फुलाई आँट गर्नु पर्थ्यो। डर र शर्म मिसाएर अन्कनाएर दिएको थिएँ। हातको छाला दुखिरहेथ्यो मनाएर दिएको थिएँ। सेतो गुलाफलाई नि रातो बनाएर दिएको थिएँ।
राम परियारको गजल थियो यो। उहाँले आफ्नो घरको ठेगाना लेख्नु भएन, हाल सिरिया मात्रै लेख्नु भएको छ। सिरियाबाट पठाउनु भएको गजल मैले उहाँको 3 शेर वाचन गरेर बुलबुलमा तपाईँलाई फेरि स्वागत गर्छु। तपाईँ युट्युब च्यानल नेपाली छाप्रोबाट यो कार्यक्रम सुनिरहनु भएको छ र विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। र मैले केही बेर अगाडिको रात्रिगन्थनमा पनि पत्र सम्बन्धी कुरा छवि आलीजीले उठाउनुभयो। पटक पटक मैले भनि नै रहेको छु, विदेशतिर हामी पाउँछौँ जतिसुकै युग विकसित भए पनि पत्र मञ्जुसाहरू रहेका छन्, हुलाकहरू उसै गरी सक्रिय छन्। दिनानुदिन न्युज लेटरहरू नै भए पनि मान्छेहरूका पत्र मञ्जुसामा आइरहने गरेका छन्। घर घरमा पत्र आउने बाकसहरू राखिएका देख्छौँ हामी विकसित देशहरूमा। तर हाम्रोमा हुलाक अत्यन्तै सबल भएर बसेको ठाउँमा अब बिस्तारै हुलाक चाहिँ एकदम निष्क्रिय भएको हो कि जस्तो देखिन्छ। त्यसै हिसाबले पनि हामीले यो निष्क्रियतालाई सक्रिय बनाउनको लागि र एउटा पुरानो युग, प्रेमको युग फर्काउनको लागि पत्राचार गराउने योजना बनाएका छौँ बुलबुलमा। त्यो मैले तपाईँलाई दोस्रो श्रृङ्खलाबाटै कुरा गर्न सुरु गरेको छु र हामीले पोस्ट बक्स नम्बर तोकेका छौँ 2004, post box number Bulbul communication, post box number 2004, Kathmandu, Nepal भनेर। म अस्ति शनिबार एकजना गजलकार मित्रसँग भेट भयो। उहाँ लुबुबाट हुनुहुन्थ्यो र उहाँले मलाई सोध्नुभयो, तपाईँले कस्तो राम्रो सुरु गर्नुभएछ पत्र मार्फत गजल अथवा रात्रिगन्थन पठाउनु भनेर। मलाई त्यो मन पर्यो, तर पठाउन खोजेको हाम्रोतिर लुबुतिर त हुलाकको कार्यालय नै छैन भन्नुभयो। तपाईँको ओडामा कतै त होला नि भने मैले, होइन छैन, छँदै छैन भन्नुभयो। त्यतिखेरै अर्को एकजना उहाँकै क्षेत्रको व्यक्ति आइपुग्नुभयो र छ नि, किन छैन भन्नुभयो। यसको मतलब हामीलाई हुलाक छ भन्ने पनि थाहा हुन छोडिसक्यो, किनभने हुलाकमा पत्र पठाउने चलन नै बन्द भइरहेको छ। इन्टरनेटले गर्दा हामीले हुलाकलाई बिर्सिँदै गइरहेका छौँ र हुलाक त झन् बढी भरपर्दो माध्यम हो। कुनै दिन हामी हुलाकका किस्साबारे पनि कुरा गर्छौँ। हुलाकीको जिम्मेवारी कस्तो हुन्छ, हुलाकमा पठाइएका पत्रहरूको गोपनीयताको कुरा के हो, पत्रको रजिस्ट्री के हो, साधारण पत्र के हो, विदेश पठाउने पत्रहरू कस्ता हुन्छन्, कसरी पठाइन्छन्, पत्रबाट पहिले पहिले गरिने गरेका आक्रमणहरू के थिए, दोस्रो विश्वयुद्धताका पत्रलाई प्रयोग गरेर कसरी आक्रमण गरिन्थ्यो जस्ता विषयहरू पनि उठाएर कुनै बुलबुलमा चर्चा गर्छौँ है। तर आज एउटा जानकारी के गरौँ भने हरेक इलाका वा ओडाहरूमा हुलाक कार्यालयहरू छन् र ती आफ्ना हुलाक कार्यालय मार्फत तपाईँले आफूले लेखेको पत्र खामबन्दी गरेर सामान्य टिकट टाँसेर मैले अघि बताएको ठेगानामा पत्र पठाइदिनु भयो भने आइपुग्छ। बुलबुल एउटा इरानी चरा, Bulbul communication, post box number 2004, Kathmandu, Nepal. र यसमा तपाईँले पठाउनको लागि मैले अहिले भनिरहँदा याद गर्नु भएन भने पनि तपाईँले युट्युब च्यानलमा हाम्रो बुलबुलको श्रृङ्खलाहरू हेर्दाखेरि देख्ने थम्बनेलमा पनि हामीले यो पोस्ट बक्सलाई राखेका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। यो जानकारीसँगै एउटा सन्दर्भ बुलबुलमा आज मलाई जोड्न मन लाग्यो। मैले साङ्गीतिक रूपमा अब हामीले बुलबुलमा साङ्गीतिक गजलहरू बजाउन सक्दैनौँ, त्यसैले साङ्गीतिक रूपमा लैजानको लागि कोही गाउन इच्छुक वा तपाईँले चिन्नुभएका कोही गाउने गजलकारहरू हुनुहुन्छ भने हामीलाई जोडिदिन सक्नुहुन्छ। त्यसो त मैले केही गजलकारहरू चिन्छु, तर उहाँहरूको पहिलेका बुलबुलहरूमा बजाइसकेको हुनाले नयाँबाट सुरु गरौँ कि भन्ने सोचले म ती नयाँ स्रष्टाहरूलाई कुरिरहेको छु भन्ने कुरा आजको बुलबुलबाट जानकारी गराएँ। किनभने धेरै औपचारिक भइरहनु जरुरी छ जस्तो लाग्दैन मलाई। बुलबुल र बुलबुले नै एउटा परिवार जस्तो भएर बाँधिएर बसिसकेपछि नयाँ बुलबुल यसरी जाँदैछु भन्ने कुरामा जुन रूपले मैले दायित्वबोध गरिरहेको छु, पक्कै बुलबुल सुन्नेहरूले पनि त्यसैलाई दायित्वबोध गर्नुभएको हुनेछ भन्ने विश्वासका साथ मन जितेर यति कुरा भने। र अबको क्रममा अर्को एउटा गजल वाचन गर्छु म। रेसुङ्गा 4 गुल्मीबाट विजय शर्मा मरासिनीको गजल यस्तो छ। छातीमा गोली जीवनमा शोक परेको छ, छातीमा गोली जीवनमा शोक परेको छ, आमा छोरो नउठ्ने गरी चोट परेको छ। भाग्यमानी म भागमा मृत्यु लेखेर आएँ, भाग्यमानी म भागमा मृत्यु लेखेर आएँ, बहिनी अभागी रहेछ छाउगोठ परेको छ।
आमा छोरो नउठ्ने गरी चोट परेको छ। हाँसो खोस्यो ओठबाट खुसी मनबाट, हाँसो खोस्यो ओठबाट खुसी मनबाट, बाको शरीरमा कस्तो पो रोग परेको छ। आमा छोरो नउठ्ने गरी चोट परेको छ। बारम्बारका प्रयास मेरा सफल नहुँदा, बारम्बारका प्रयास मेरा सफल नहुँदा, मैले जीवन जिउनै पर्ने अठोट परेको छ। छातीमा गोली जीवनमा शोक परेको छ। आमा छोरो नउठ्ने गरी चोट परेको छ। रेसुङ्गा 4 गुल्मीका विजय शर्मा मरासिनीको यो गजल वाचन गरेँ मैले। अब अर्को एउटा गजल मलाई दुई तीनवटै पठाउनु भएको छ खेम बगरजीले, तर उहाँले 11 दिन अगाडि एउटा गजल पठाउनु भएको छ, त्योभन्दा अगाडि पनि एउटा पठाउनु भएको छ र एउटा इमेलमा जोडिएर आएको छ। आज एउटा गजलमा उहाँको वाचन गर्दैछु। मैले केही समय अगाडि, सम्भवतः केही महिना अगाडि उहाँको गजल सङ्ग्रह प्रकाशित भएको भन्नेसम्म पनि सुनेको छु। उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी चाहिँ हुन पाएको छैन कि जस्तो लाग्छ। निकै राम्रा गजल लेख्नुहुन्छ, अहिलेको जल्दो बल्दो गजलकारका रूपमा हुनुहुन्छ। खेम बगरको एउटा गजल यस्तो छ। राखेको छु मैले रगत आँखामा, राखेको छु मैले रगत आँखामा, कसले गर्छ हेर्ने हिम्मत आँखामा। दिलबाट रिहा भएकी हौ तिमी, दिलबाट रिहा भएकी हौ तिमी, छ अर्को हिरासत आँखामा, कसले गर्छ हेर्ने हिम्मत आँखामा। तिमीलाई एकैछिन नदेखेपछि, तिमीलाई एकैछिन नदेखेपछि, बल्छ आगो भत भत आँखामा, कसले गर्छ हेर्ने हिम्मत आँखामा। फेरि दृष्टिविहीन हुने भए म, फेरि दृष्टिविहीन हुने भए म, फेरि भयो तिम्रो जरुरत आँखामा, कसले गर्छ हेर्ने हिम्मत आँखामा। अझै तिम्रो हुने इच्छा छ मलाई, अझै तिम्रो हुने इच्छा छ मलाई, अझै छ तिमीले दिएको खत आँखामा, कसले गर्छ हेर्ने हिम्मत आँखामा। आऊ आऊ ए प्रेमका विज्ञहरू, आऊ आऊ ए प्रेमका विज्ञहरू, बनाइदेऊ प्रेमको अदालत आँखामा, राखेको छु मैले रगत आँखामा, कसले गर्छ हेर्ने हिम्मत आँखामा। खेम बगरको गजल मैले वाचन गरेर सुनाएँ। अब मसँग केही सूचनाहरू छन्, तिनलाई प्रस्तुत गर्छु मैले। बुलबुल कार्यक्रम गजल वाचन र गजल गायन मात्रै होइन, रात्रि गन्थन मात्रै होइन, साहित्यिक सूचनाहरूलाई पनि प्रस्तुत गर्दै आएको छ र गर्छ निरन्तर। तपाईँका साहित्यिक सूचनाहरू छन् भने हामीलाई chhapronews@gmail.com मा इमेल गरेर पठाइदिनु हुन मैले अनुरोध गर्छु आजको कार्यक्रमदेखि। र मलाई प्राप्त केही सूचनाहरूमध्ये पहिलो सूचना अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास कोरिया च्याप्टरको चुनाव हालसालै सकिएको बारे छ। मलाई धीरेन्द्र स्पन्दनजीले झन्डै 2 हप्ता अघि नै यो समाचार पठाउनु भएको थियो, तर इमेल मार्फत प्राप्त नभएका कारण मैले बुलबुलमा प्रस्तुत गर्न छुटाएको थिएँ। त्यसैले तपाईँहरूले मलाई फेसबुकको मेसेन्जरमा होइन कि इमेलमै पठाइदिनु भयो भने बल्ल हामीले बुलबुल तयारी गर्ने बेलामा त्यो इमेल मार्फत हेर्छौँ र सम्झना रहन्छ, त्यसमा सिलसिलाबद्ध रूपमा जान्छ। तपाईँहरूले मेसेन्जरमा पठाएको सामग्रीहरू चाहिँ तल तल गइसकेको हुनाले छुट्ने गर्छ। यो मैले पहिले रेडियोका बुलबुलहरूमा पनि भन्ने गरेको थिएँ र आज पनि यसलाई दोहोऱ्याएँ। यो पटक उहाँले फेरि सम्झाउनु भएको छ। बुलबुललाई यो समाचार दिनुभएकोमा धीरेन्द्र स्पन्दनजीलाई हार्दिक धन्यवाद छ। नयाँ कार्य समितिमा लोकराज नेउपानेको अध्यक्षता रहेको छ। वरिष्ठ उपाध्यक्षमा रामचन्द्र शर्मा हुनुहुन्छ, उपाध्यक्षमा सरोज भण्डारी र धीरेन्द्र स्पन्दन, त्यसैगरी महासचिवमा राजेश सुवेदी, सचिवमा विजयता भण्डारी, कोषाध्यक्षमा राज विसर्जन हुनुहुन्छ भने सदस्यहरू दीपक राज बन्जाडे, सुमन तिमल सिन्हा, आरपीसी सङ्गम, रुसन सुवेदी, डिइबी सिकारु र प्रदीप कुमार गणेशजी सदस्यमा हुनुहुन्छ। यहाँहरू सबैलाई बुलबुल र बुलबुलेनका तर्फबाट पनि हार्दिक बधाई छ। 2024देखि 2026सम्मको यहाँहरूको कार्यकाल सफल र फलदायी बनोस्। तपाईँहरू सबैलाई शुभकामना।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टरको यो चुनाव भएको र नयाँ पदाधिकारी आउनुभएको विषयमा एउटा सूचना सुनाएँ। अब अर्को सूचना छ। 2081 साल असोज 12 गते अर्थात् आउँदो शनिबार दिउँसो 2:30 बजे शिल्पी थिएटर 32 पुतली काठमाडौँमा प्रखर कवि सुरज राणाको कविता सङ्ग्रह जब कविता निस्कन्छ जुलुसमा विमोचन हुँदैछ। कवि श्रवण मुकारुङ, गणेश खनिया र डाक्टर बिन्दु शर्मा कार्यक्रमका वक्ता हुनुहुन्छ। समय मिलेसम्म तपाईँ पनि पुग्नुहोला। कवि सुरज राणाले सबैलाई निम्ता गर्नुभएको छ बुलबुल मार्फत। सुरजजीलाई मैले व्यक्तिगत रूपमा सामान्य चिन्छु, तर कविताका हिसाबले समकालीन युवा पुस्ताका अब्बल 10 जना छान्नु पर्यो भने एकजना सुरजलाई नै छान्छु। यो के आधारमा पनि हो भने मैले झन्डै 6 वर्ष अघि उहाँसँग एकल कविता वाचन कार्यक्रममा कुराकानी गरेको छु र उहाँका कविता मन्त्रमुग्ध हुने गरी सुनेको छु। के क्लिष्ट मात्रै, के क्रान्ति मात्रै, कि अरूलाई गाली मात्रै गरेर बनेका कविहरूको हुलमा सन्तुलित विचार, भाव र शैलीलाई पछ्याउने सुरज राणाको कविता सङ्ग्रह विमोचनमा पुग्नु भनेको तपाईँको समय खेर जानुहुने छैन, पक्कै ज्ञानगुणकै कुरा सुन्नुहुनेछ। अब फेरि अर्को एउटा सूचना, यो चाहिँ सूचनाभन्दा पनि जानकारी। गत शनिबार म एउटा कार्यक्रममा गएको थिएँ। झन्डै झन्डै 3 घन्टा बसेँ त्यो कार्यक्रममा। नीलाञ्जला मुक्तक सङ्ग्रहको विमोचन कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठानमा मुक्तकालय नेपालकी अध्यक्ष नीलाञ्जला भारद्वाजको पुस्तक विमोचनको कार्यक्रम थियो। प्रमुख अतिथि हुनुहुन्थ्यो यादव खरेल र धेरैजना विशिष्ट अतिथिज्यूहरू हुनुहुन्थ्यो र धेरै क्षेत्रका धेरै व्यक्तिहरूलाई कार्यक्रममा निम्ता गरिएको थियो र उपस्थिति पनि निकै बाक्लो थियो, बस्न सिट नै नपुग्ने गरी बाक्लो। कार्यक्रम आयोजक र विशेष गरी लेखिकालाई हार्दिक बधाई पनि एउटा सफल कार्यक्रम गर्नुभएकोमा र लेखक र उहाँको सङ्घर्षबारे निकै चर्चा भयो त्यसमा कार्यक्रममा र धेरै राम्रा कुराकानी भए। मुक्तकबारे निकै धेरै गन्थन मन्थन सुन्ने मौका पाएँ मैले पनि। पुस्तक बिक्री भव्य भयो। सबैभन्दा उल्लेख्य कुरा चाहिँ मुक्तकको पुस्तक त्यसरी बिक्री भएको मैले देखेको थिइनँ र त्यसै पुस्तकबाट मैले एउटा मुक्तक आजको कार्यक्रममा वाचन गर्नको लागि लिएर आएको छु। नीलाञ्जला भारद्वाजको यो मुक्तक यस्तो छ। यो चुलो, यो चौको, यो पँधेरा र धारा देखाएर, यो धर्म, यी संस्कार सारा अभिभारा देखाएर। यो चुलो, यो चौको, यो पँधेरा र धारा देखाएर, यो धर्म, यी संस्कार सारा अभिभारा देखाएर, नरोक प्रिय सिङ्गो आकाश जित्नु छ मैले, नरोक प्रिय सिङ्गो आकाश जित्नु छ मैले, साँघुरो तिम्रो अन्जुलीमा जुन तारा देखाएर। नीलाञ्जला भारद्वाजको मुक्तक सङ्ग्रह नीलाञ्जलाको विमोचनभन्दा केही हप्ता अगाडि एउटा अर्को पुस्तक विमोचन थियो काठमाडौँमा। मलाई निम्ता थियो, तर त्यो कार्यक्रममा म सहभागी हुन पाएको थिइनँ। तर फेसबुकबाट पटक पटक मैले उहाँको मुक्तक सङ्ग्रहबारे हेरिरहेको थिएँ, अशान्त धड्कन, र मैले आफूले त्यो कार्यक्रम छोड्नु परेकोमा चुकचुक लागेको पनि थियो। कवि तथा मुक्तककार कल्पना काफ्लेको अशान्त धड्कन मुक्तक सङ्ग्रह उहाँले दुबईमा गएर पनि त्यहाँको छुट्टै विमोचन गरेर आउनुभयो र फेरि अहिले हङकङ पुग्नु भएको छ। सम्भवतः 1-2 दिनमा त्यहाँ पनि उहाँको त्यो कार्यक्रमबारे चर्चा परिचर्चा, अशान्त धड्कनबारे चर्चा परिचर्चाको कार्यक्रम रहेको छ। उहाँ जाँदै गर्नुभएको, विमान चढेर गइरहनु भएको फोटोसम्म फेसबुकमा मैले देखिसकेको छु। अस्तिको कार्यक्रममा उहाँसँग भेट भएको थियो कल्पना काफ्लेसँग र मैले सोधेँ तपाईँको पुस्तक बोक्नु भएको छ भनेर, एकै प्रति बोक्नु भएको रहेछ र मैले अशान्त धड्कन प्राप्त गरेँ। उहाँले पुस्तक मलाई एउटा उपहारको रूपमा दिनुभयो र आज बुलबुलमा उहाँको एउटा मुक्तकलाई पनि वाचन गरेर एउटा प्रखर मुक्तककार कल्पना काफ्लेको यो पुस्तकप्रति बुलबुलले गर्न सक्ने सम्मानको स्वरूप एउटा मुक्तक अब म वाचन गर्छु। विषालु काँडा रोप्छौ र सुन्दर फूल खोज्छौ, बेइमान छौ र पनि समय अनुकूल खोज्छौ। विषालु काँडा रोप्छौ र सुन्दर फूल खोज्छौ, बेइमान छौ र पनि समय अनुकूल खोज्छौ, स्वार्थको गहिरो समुद्रमा धेरैलाई डुबाएपछि, स्वार्थको गहिरो समुद्रमा धेरैलाई डुबाएपछि अचम्म आफू तर्न भने बलियो पुल खोज्छौ।
समयले हामीलाई विदा गर्न लागिसक्यो। अब जाँदा जाँदै अर्को एउटा सूचना, फेरि छुटाउनै नहुने सूचना छ। छायादेवी चेतनाथ गजल पुरस्कारको सन्दर्भ मैले दोस्रो श्रृङ्खलामा, बुलबुलको दोस्रो श्रृङ्खलामा उठाएको थिएँ। आज फेरि एकचोटि उठाउँदैछु। छायादेवी चेतनाथ गजल पुरस्कार 2074मा इन्द्रेणी पुस्तकले पायो, आवाज शर्मा यसका सम्पादक। 75मा अनाहत सङ्ग्रहले पायो, टक गुरुङ यसका लेखक। 76मा समीर गजल सङ्ग्रहले पायो, प्रकृति प्रेमी यसका लेखक। 2077मा हरियो ऐना गजल सङ्ग्रहले पायो, पुष्प अधिकारी अञ्जली यसका लेखक। 2078मा बोई गजल सङ्ग्रहले पायो, यसका गजलकार बसन्त ओली बसन्ती। 2079मा मफलर गजल सङ्ग्रहले पायो, प्रदीप रोदन। र 2080मा कसले पाउला, यसको लागि तपाईँले आउँदो बुधबारको बुलबुलसम्म प्रतीक्षा गर्नुपर्नेछ, किनभने भदौ मसान्तसम्म सङ्कलन गर्नुपर्ने गजल सङ्ग्रहहरू सङ्कलित भइसकेका छन्। सम्भवतः आधा दर्जन मात्रै गजल सङ्ग्रह प्राप्त भएको छ यो वर्ष। र अब आउने बुधबारको बुलबुलमा हामी विजेताको नाम घोषणा गर्नेछौँ। 2080को पुरस्कार कसले पाउने भन्ने कुराको घोषणा गर्नेछौँ र कार्यक्रम कहिले सम्पन्न हुन्छ पुरस्कार वितरणको त्यो दिन पनि हामी आउँदो बुधबारकै कार्यक्रममा घोषणा गर्नेछौँ। हवस् त, यी र यस्ता सामग्री सँगसँगै आजको बुलबुलबाट अब हामी बिदा हुँदैछौँ। प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल नेपाली छाप्रोबाट बुलबुलसँगै बिदा हुन्छौँ र जाँदा जाँदै काभ्रेपलाञ्चोक मण्डन देउपुर 5 घर हुनुभएका लक्ष्मण ढकालको गजल वाचन गर्दै शुभरात्रि भन्छु। झट्ट केही देखे जस्तै देखियो हतारमा देखियो, झट्ट केही देखे जस्तै देखियो हतारमा देखियो, पसिना जस्तै रहेछ भाग्य निधारमा देखियो। पहिले बच्चाहरूको खुसी आमाको काख हुन्थ्यो, पहिले बच्चाहरूको खुसी आमाको काख हुन्थ्यो, अहिले सबै बच्चाहरूको खुसी बजारमा देखियो, पसिना जस्तै रहेछ भाग्य निधारमा देखियो। हजारौं डुङ्गाहरू यो जिन्दगी जिएर तरिसकेछन्, हजारौं डुङ्गाहरू यो जिन्दगी जिएर तरिसकेछन्, म चढेको डुङ्गा भने अझै मझधारमा देखियो, पसिना जस्तै रहेछ भाग्य निधारमा देखियो। सानो भएकाहरू सानै नोटमा देखिन्छन् अक्सर, सानो भएकाहरू सानै नोटमा देखिन्छन् अक्सर, ठुलो भएकै कारणले हात्ती हजारमा देखियो, पसिना जस्तै रहेछ भाग्य निधारमा देखियो। सधैँ उन्मुक्तिको आन्दोलन सिकाउँदै हिँड्ने ऊ, सधैँ उन्मुक्तिको आन्दोलन सिकाउँदै हिँड्ने ऊ, आज आफ्नै विचारहरूको कारागारमा देखियो, झट्ट केही देखे जस्तै देखियो हतारमा देखियो, पसिना जस्तै रहेछ भाग्य निधारमा देखियो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।